ओझेलमा परेको बाल्मिकि आश्रम। हिन्दु धर्मको महान ग्रन्थ रामायणमा उल्लेखित मुख्य पात्रहरू राम, सीता लगायत बाल्मिकि ऋषिले ध्यान गरी ज्ञान प्राप्त गरिसकेपछि र सीतालाई अयोध्याबाट लखेटिएपछि यही स्थानमा आश्रय दिएका थिए र सीता माताले यसै स्थानमा उहाँका पुत्रहरू लव र कुशलाई जन्म दिई बाल्यकाल बिताई शिक्षा दीक्षा दिएको र सीता माताले वृद्ध अवस्थामा जीवनयापन गरेको र यही स्थानमा देहत्याग गरेको विभिन्न प्रमाण सहितको पुरातात्विक सामग्रीहरू यथास्थानमा यथास्थितिमै रहेका छन्। हेरौँ यसैसँग सम्बन्धित एक रिपोर्ट।
यो स्थान चितवन जिल्लाको माली नगरपालिका अन्तर्गत राष्टिय निकुञ्जभित्र पर्दछ। यहाँ जानको लागि नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकामा भारतले बनाएको गण्डक नहर जुन ब्यारेज भन्छौँ, यो ब्यारेजको पुल पार गरेर बिहारको यो भैँसालोटन हुँदै बिहारको जङ्गल पार गर्दै हामी यो ताम्राभद्र सानो नदी पार गरेपछि यो सुरु हुन्छ बाल्मिकि आश्रमको एरिया। यो स्थानमा जानको लागि नेपालबाट कुनै पनि नेपाल सरकारले यसको विकास नगरेको हुँदा यहाँ जाने सडक सञ्जाल पनि छैन र यहाँ
कहाँ ड्युटी गर्नुहुन्छ?
यो हामी मन्दिरमा ड्युटी गर्छौँ,
सञ्चारको सुविधा पनि छैन।
कुन मन्दिर?
यो बाल्मिकि आश्रममा।
ए, बाल्मिकि आश्रममा।
हजुर,
ए, कतिजनाको त्यहाँ टोली छ?
हाम्रो 3 जनाको छ।
ए, जम्मा?
हजुर, 3 जनाको टोलो हो। हलदार साहबको कमान्डमा हो हामी।
ए, अनि कति वर्षदेखि हुनुहुन्छ?
यहाँको भइसक्यो धेरै।
दर्शकवृन्द, बाल्मिकि आश्रम चितवन जिल्लाको माली नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ। यहाँ हाल दुईवटा मन्दिर देख्न सकिन्छ, जहाँ देब्रेतर्फको मन्दिरलाई हरिहर मन्दिर भनिन्छ। हरिहर मन्दिरभित्र पुरातात्विक शिलामा विष्णु भगवानको प्रतिमूर्ति राखिएको छ। त्यसै गरी लक्ष्मी र नारायणको आदि आदि स्वरूप भएको एकल मूर्ति देख्न सकिन्छ। त्यसै गरी भरत र शत्रुघ्नको पनि मूर्ति सजाइएको छ। 9वटा ग्रहको शिला पनि हामी यहाँ देख्न सक्छौँ। राम भगवानको रथको पाङ्राको अवशेष पनि यहाँ देख्न सकिन्छ अनि बाल्मिकि ऋषिको मूर्ति देख्न सकिन्छ। र आधा शिव आधा विष्णुको स्वरूप हरिहर भगवानको मूर्ति पनि यहाँ सजाएर राखिएको छ। त्यसै गरी यसै स्थानको दायाँतर्फको मन्दिरलाई सीता पाताल मन्दिर भनिएको छ। मन्दिरभित्र राम सीताका दुवै छोरा लवकुशको शालिग राखिएको छ भने बीचमा सीता माताको मूर्ति देख्न सकिन्छ भने सीता माताको ठिक अगाडि सीता माता पाताल प्रवेश गरेको सुरुङ मार्ग पनि हामी देख्न सकिन्छ। त्यसै गरी मन्दिर परिसरको बाहिरपट्टि 88,000 ऋषिले हवन गरेको हवन कुण्ड पनि हामी देख्न सक्छौँ। सँगै ऋषिलाई पानी खुवाउनको लागि राखिएका विशाल घडाका डोबहरू विशाल शिलामा हामी देख्न सक्छौँ। त्यसै गरी नजिकै लवकुशको जन्मस्थल पनि हामी देख्न सक्छौँ भने लवकुशलाई शिक्षा दीक्षा दिएको चौतारी पनि हामी देख्न सक्छौँ। सीता माताले कन्दमूल पिस्ने गरेको लोहोरो सिलौटो पनि हामी देख्न सक्छौँ। सीता माताले पानी उभाउने गरेको यो अमृत कुवा पनि हामी देख्न सक्छौँ। अनि हामी यहाँ देखिरहेको छौँ एउटा खम्बा, लवकुशले रामले छोडेको घोडालाई कब्जामा लिएर बाँधेर राखेको यो खम्बा हामी देख्न सक्छौँ।
नमस्ते,
यो पोजिसनमा।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम रामेश्वरी गिरी हो।
रामेश्वरी गिरी।
हजुर।
हजुर, घर कहाँ?
घर त मेरो अब यहीँ अब जता अब बिहा भएर जता आइन्छ छोरी मान्छे उतैतिर उसको चाहिँ अब घर हुन्छ होइन।
हजुर।
अब मेरो चाहिँ यहाँ पुजारी बाबाको छोरासँग चाहिँ अब विवाह भएर चाहिँ अहिलेको तत्कालको वर्तमान अहिले पुजारी भनौँ न उहाँको चाहिँ म श्रीमती।
ए, यहाँ कहिलेदेखि हुनुहुन्छ?
यहाँ चाहिँ अब म बिहा भएर आएको भयो 19-20 वर्ष नै भयो होला।
भइसक्यो।
हजुर।
ए, अनि यो बाल्मिकि आश्रममा तपाईँको भूमिका के हुन्छ?
यहाँ त भूमिका
जस्तै पुजारीको श्रीमती हुनुभयो होइन, बुहारी हुनुभयो, यहाँ तपाईँले पूजाआजा गर्ने केही सरकारी भेटी आउने, दक्षिणा आउने, त्यो पाउने के छ?
हजुर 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 सरकारी भेटी भन्नाले दर्शनार्थीहरूले अब यो मुख्य मन्दिरमा त्यति इन्कम पनि छैन। अब वीरेन्द्र राजाको अब राजा परिवार हुन्जेलसम्म चाहिँ हामीहरूले चाहिँ अब शासकहरूले चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ तलबहरू, रासन पानीदेखि लिएर मन्दिरको कार्यभार जति पनि हुन्थ्यो सरकारबाट पाइन्थ्यो। अब राजाको परिवार बितिसकेपछि चाहिँ कस्तो भन्दाखेरि चाहिँ न कुनै सरकार न समिति, समिति त गठन भएछ यहाँनिर, तर समितिले चाहिँ अब मुख्य मन्दिरलाई चाहिँ हेरेको छैन अहिले।
ए, समितिका मान्छेहरू कहाँका छन्?
काठमाडौँका अब विश्व धर्म सनातन।
काठमाडौँदेखि छन्। नेपाल सरकारको जुन राष्टिय निकुञ्ज भन्छ नि, त्यो निकुञ्जभित्र पर्छ।
हजुर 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 हजुर
यो तपाईँहरू बसिरहनु भएको छ, यसलाई तपाईँले नाप नक्सा गरेर दर्ता पूर्जा लाल पूर्जा दिने अवस्था पनि रहेन, तर यो ठाउँ छोडेर अन्यत्र जाने अवस्था पनि रहेन।
छैन छैन छैन।
यो विषयमा के भन्न चाहन्छु, के होला तपाईँको यो सबै जति यहाँ बस्नुहुन्छ नि तीर्थालुहरूलाई जुन सेवा दिएर बस्नुभएको छ, यहाँहरूको माग के छ?
हजुर हजुर।
एकमुष्ट सबैको माग होला नि।
एकमुष्ट सबैको माग यो के हो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ विशेष अब यहाँको जनताहरूलाई चाहिँ अब कुनै अब गरी खाने भाँडो दिनु पर्यो एउटा जीविकोपार्जन गर्नलाई, र बिजुली बत्तीको र बाटोको यतिको चाहिँ यहाँनिर एकदम
टोटल कति घर जति बस्नुहुन्छ?
यहाँनिर चाहिँ 10-12 घर जति होला यतातिर।
यो भनेको एउटा ऐतिहासिक पौराणिक धर्म स्थल हो।
हजुर हजुर
यहाँ विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू खास गरेर हिन्दू धर्मका
हजुर
ज्ञाति भन्छौँ नि, दर्शन गर्छ।
हजुर छैन छैन।
उहाँहरू बस्ने ठाउँ छैन यहाँ है।
हजुर
यो सम्पूर्ण यो तपाईँको टोल छिमेक मिलेर एउटा सरकारले तपाईँलाई अनुमति दिन्छ, जस्तो यो ठाउँमा तैँले यसरी मान्छेहरू बस्नलाई होमस्टे बनाइ नि त, आयस्रोत बढाइ पर्यटन बढाइ भनेर त भन्छ, त्यसलाई तपाईँलाई अनुमति दिन्छ।
हजुर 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 हजुर।
यदि सबै मिलेर त्यो एउटा गर्दा के हुन्छ?
यहाँनिर अब सुकुम्बासीहरू जति पनि छन्, अब यिनीहरू कस्तो भन्दाखेरि अशिक्षित छन्। अशिक्षित हुँदाखेरि चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ त्यस्तो अशिक्षित मान्छेहरूलाई सम्झाउन उ गर्न र उनीहरूसँग काम गर्न पनि धेरै गाह्रो हुन्छ अलिकति। अब बच्चाहरू पनि अलिक सानो सानो छन् बच्चाहरू।
तपाईँको यो यही सालभित्र पर्यटन मन्त्री यहाँ आउनुभएको थियो, तपाईँले माग राख्नु भएन?
हजुर हजुर। माग त राखेको हो सर प्रत्येकचोटि।
के भन्नुभयो?
अब सबैले त भन्नुहुन्छ हुन्छ खानेपानी यताउति सबै यता विकास गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो भन्छ। अहिलेसम्म चाहिँ त्यसको चाहिँ पोजिटिभ ऊ चाहिँ निष्कर्ष चाहिँ निक्लेको छैन अहिलेसम्म।
यो ठाउँलाई सरकारले कतिको माया गर्छ, कतिको हेरेको छ, के गर्न पर्ने कमी कमजोरी के भएछ त्यति भन्नु न।
हजुर। सरकारले त अब अहिलेसम्म चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भनेर भनिरहनु भएको छ, तर अहिलेसम्म चाहिँ कुनै अब खास ऊ चाहिँ निस्केको छैन। अहिलेको बरु मेयर साहब आउनुभएको छ होइन, मेयर सरले चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ अहिले दुईवटा सोलर चाहिँ वितरण गर्नुभएको छ यहाँनिर चाहिँ। अनि अब उहाँहरूले चाहिँ अब गर्छु भन्नुभएको छ। अब यहाँनिर चाहिँ अब कस्तो भने खानेपानीहरू होइन, शौचालय बनाउँछु भनेर भन्नुभएको छ अहिले।
अनि सुन्नु न, तपाईँको यो ठाउँमा आउनलाई अहिले भारतको बाटो भएर आउनुपर्छ होइन?
हजुर हजुर हजुर।
यो सिधै यो माडी नगरपालिका चाहिँ माडीबाट सिधै यहाँ टच हुने बाटोको सम्भावना छैन।
मिल्न त मिल्छ, सम्भव छ, तर सरकारको चाहिँ अब निगरानी पऱ्यो त्यसमा चाहिँ।
हस्, जानकारी गर्नुभयो, धन्यवाद।
नमस्ते, धन्यवाद।
एउटा कुरा है, एउटा कुरा गरिदिनु होला। यो निकुञ्ज घोषित हुनुभन्दा अगाडि बाल्मिकि यो आश्रमलाई भनेर राजा महेन्द्रले 12 बिघा जमिन छुट्याइदिएर कम्पाउन्ड लगाइदिएका हुन्। पछि चाहिँ नि यो अहिलेसम्म यो जो छ निकुञ्जले यो 12 बिघाको कम्पाउन्ड छुट्याएको छैन, यसलाई छुट्याइदियोस् होइन।
हजुर
पहिले यो 12 बिघा कम्पाउन्ड छुट्याएपछि हामी खुसीले के गर्न यताउति पाइयो, नभए बडा दिगदारी छ। यो 12 बिघाको कम्पाउन्ड छ बाल्मिकि आश्रमलाई भनेर यो बाल्मिकि आश्रमलाई निकुञ्जबाट छुट्याइदियोस्।
हजुर। त्यो राजाले 12 बिघा छुट्याइदिएको त्यो दस्तावेज भन्छ नि, त्यो लिखित प्रमाण कहाँ छ?
दस्तावेजहरू यस्तो छ, उनले छुट्याएर गुठी संस्थालाई दिएको थियो, गुठी संस्था वीरगञ्ज कालका गुठीलाई दिएको थियो, कालका गुठीले चलाउन नसकेपछि निकुञ्जलाई दियो, निकुञ्ज लगेर बबर महलमा बुझायो, बबर महलबाट हामीले 4-5 खेप छुट्याइसक्यो, पेपर ह्यान्डओभर गरेको छैन, माथि बबर महलमा खोज्दा पाइन्छ।
हजुर हजुर
तर यो 12 बिघा जमिन कम्पाउन्ड जो छ बाल्मिकि आश्रमको नाममा छुट्टियोस्, यो चाहिँ मूल हाम्रो प्रस्ताव।
हजुर हस् हस्
अरू भनेको कुरा त हुँदै गर्ला, पछि गर्ला। यो छुट्टिएपछि के हुन्छ भने हामीले यसो केही बनाउन पाइयो, यसो शौचालय, पानी व्यवस्था, धर्मशाला के गर्नु।
हजुर
अब एउटा छक्क रोग काट्ने के गर्ने के गर्ने दिने होइनन्, निकुञ्जले के बनाउन ओर्न दिने होइनन्, बजेट आए पनि निकुञ्जभित्रमा छ नछुटिकन हामीले बजेट के दिने भन्छन्।
हजुर
मुख्य गाँठो परेको त यो कम्पाउन्ड नछुटिएर।
हजुर
अहिलेको जसले यो गराउँदै हुनुहुन्छ उहाँले पहिले चाहिँ यो कम्पाउन्ड छुट्याउने व्यवस्था गरिदिएदेखि धेरै धेरै मुरी मुरी धन्यवाद उहाँलाई।
हजुर
यति चाहिँ गराउनु पर्यो।
हजुर। हजुरको शुभ नाम के भन्नुभयो?
शेखर सुवेदी, मूल पुजारी।
हजुर, यहाँको मूल पुजारी। हस्, जानकारी गर्नुभयो, धन्यवाद।
दर्शकवृन्द, हामीले यहाँहरूलाई चितवन राष्टिय निकुञ्जभित्र अवस्थित धार्मिक पर्यटकीय स्थल बाल्मिकि आश्रमको छोटो जानकारी सहित अवलोकन गरायौँ। यो स्थान चितवन जस्तो सुगम जिल्लामा रहेर पनि यहाँ जानलाई कुनै सडक सुविधा नहुँदा ओझेलमा परेको छ। साथै यति ठुलो धार्मिक ग्रन्थ रामायणमा उल्लेखित मुख्य पात्रहरूको वासस्थान रहेको पुण्य भूमिको संरक्षण सम्वर्धन नहुँदा बाल्मिकि आश्रम, गजेन्द्र मत्स्य धाम र त्रिवेणी धाम ओझेलमा पर्नाले यहाँको धार्मिक पर्यटकीय आय आर्जनको भारतको बिहार राज्यले लिन सफल भएको छ। अत नेपालका तिनै तहका सरकारलाई हाम्रो विनम्र अनुरोध यो छ कि भरतपुर महानगरपालिका साबिक मेघौली गोलाघाटबाट सिधा सडक सञ्जाल जोडेर उक्त धार्मिक स्थलको महिमा बढाउन र त्यहाँका स्थानीय र पुजारीको गुनासोलाई सम्बोधन गर्न ध्यान आकर्षण।